पेरिस डाँडामा पार्टी पुनर्निर्माणको गम्भीर चिन्तन भइरहँदा माओवादी आन्दोलनबाट स्थापित एक पात्र भने मनको बह कसैलाई नकहको स्थितिमा छन्। असार 17 गते मध्यरात संसदका दुई ठूला दल मिलेर सत्ता चलाउने निर्णयमा पुगेसँगै प्रचण्डको 32 सिटको जादुई नम्बर एकाएक बेकामे बन्यो र काङ्ग्रेस एमालेको काँध फेर्दै प्रधानमन्त्री खाइरहेका उनी सत्ता बहिर्गमनको बाटो रोज्न बाध्य भए। यो सँगै शान्ति प्रक्रियामा आए यता अधिकांश समय सत्ता भोग गर्दै आएको माओवादी केन्द्र 9 वर्षपछि सङ्घ र प्रदेश दुवैतिर प्रतिपक्षीय भूमिकामा पुगेको छ। अध्यक्ष बालुवाटार छेडेर झन्डै अल्पत्र अवस्थामा पुगेको माओवादी केन्द्र सत्ता ढलेपछि भने श्रृङ्खलाबद्ध बैठकमा छ। काङ्ग्रेस एमाले मिलनसँगै प्राप्त प्रतिपक्षीय भूमिकालाई सङ्गठन विस्तार र जनतामा फर्किने अवसरका रूपमा उपयोग गर्ने नीति लिएको माओवादीले पदाधिकारी र स्थायी कमिटी बैठक सकेर केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी गरेको छ। माओवादी पार्टीको ओह्रालो यात्राले जनयुद्धकै औचित्यमाथि प्रश्न खडा गरिरहेको बेला पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ पीडामा छन्। जनयुद्धका दौरान फौजी मोर्चाको नेतृत्व सम्हालेका उनी जनमुक्ति सेनाको कमान्डर थिए। त्यस बखत जनसेना प्रमुख भएर सैन्य संरचनाको लागि आवश्यक पर्ने सैन्य फोर्स उनैले दिएका हुन्। शान्ति प्रक्रियामा आएपछि माओवादीका अन्य नेता र कमान्डरले एकपछि अर्को लाभको पद हात पार्दा पासाङ भने अपवाद बने। कुनै एक वंशबाट मात्रै राष्ट्र प्रमुख हुन पाउने 250 वर्ष लामो परम्परागत तोड्ने आन्दोलनको नेतृत्वदायी भूमिकामा रहेका उनी संविधान जारी भएपछि भने उपराष्ट्रपति निर्वाचित भए। सँगैका राष्ट्रपतिले पार्टी राजनीति सुरु गर्ने मनाशयसहित एमालेको सदस्यता नवीकरण गरिरहँदा पासाङ भने त्यस यता माओवादी केन्द्रको कुनै पनि जिम्मेवारीमा छैनन्। तर आफैले रगत पसिना बगाएर बनाएको पार्टीको कमजोर अवस्था देखेर उनलाई पोलिरहन्छ। पेरिस डाँडामा जनार्दन शर्मा प्रभाकरहरूले जस्तै खुलेर बोल्न मन छ, तर पूर्व उपराष्ट्रपतिका रूपमा प्राप्त पदीय हैसियतको बन्धनले बाँधिएका छन्। त्यसो त अध्यक्ष प्रचण्डसहित माओवादी शीर्ष नेताहरूलाई भित्री रूपमा भने सुझाव दिने गरेका छन्। गत आम निर्वाचनपछि काङ्ग्रेससँग शक्ति बाँडफाँडको छलफल हुँदा राष्ट्रपति लिन सुझाएका थिए। शेरबहादुर देउवाको माग अनुसार पहिलो कार्यकाल प्रधानमन्त्री दिएर राष्ट्रपति लिन शक्ति बस्नेत लगायत नेतालाई बोलाएरै सुझाव दिएको उनका निकटहरूले सुनाउने गरेका छन्। तर त्यसलाई आफू राष्ट्रपति हुनका लागि षड्यन्त्र गरेको अर्थमा लिएको गुनासो गर्दै भेट्न आउने शुभचिन्तकहरूसँग पासाङ भन्ने गरेका छन्, त्यसो गरेको भए अहिलेको अवस्था आउने थिएन। राष्ट्रपति माओवादीकै हुन्थ्यो, प्रधानमन्त्री नभए पनि सङ्घ र प्रदेश सरकारमा उपस्थित रहन्थ्यो। मैले दिएको सुझाव सुनेनन्, के गर्नु? पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको राजनीतिमा सक्रिय हुने चर्चा चलिरहँदा पासाङको भने त्यस्तो चर्चा कतै सुनिएको छैन। माओवादी आन्दोलन कमजोर भएकोमा चिन्ता जनाउने उनले सक्रिय राजनीतिमा फर्किने सङ्केत पनि दिएका छैनन्। माओवादी आन्दोलनलाई यहाँसम्म पुर्याउन खेलेको भूमिकाप्रति गर्व छ, अब मलाई केही चाहिएको छैन, उनी निकटहरूसँग भन्छन्। तर राष्ट्रपति लिएको भए थुप्रै संवैधानिक निकायमा माओवादीको उपस्थित रहन्थ्यो, त्यसले पार्टी बलियो बनाउन मद्दत पुग्थ्यो भने मात्रै कुरा हो। प्रधानमन्त्री काङ्ग्रेसलाई दिएर राष्ट्रपति लिन आफूले दिएको सल्लाह मानेको भए आगामी निर्वाचनसम्मै माओवादी सत्तामा रहन्थ्यो भन्ने बुझाइ छ उनको। यसले 84को चुनावमा माओवादीलाई फाइदा हुने विश्लेषण निकटहरूलाई सुनाउने गरेका छन्। देउबा आफूले गरेका राजनीतिक सहमतिप्रति इमान्दार देखेकाले दोस्रो कार्यकाल प्रधानमन्त्री लिने गरी सहमति गरेको भए माओवादीले चुनावी सरकारको नेतृत्व पाइहाल्थ्यो। उनले भन्ने गरेका छन्, सरकारमा बसेर प्रत्येक नगरपालिकामा बजेट पठाई राम्रोसँग परिचालन गर्न सक्दा त्यसले जनतामा जोडिन सहयोग हुन्थ्यो अनि आउने चुनावमा अहिलेको 32बाट बढेर 60 सिट पुग्थ्यो। माओवादीमा लागेर दुःख पाएकाहरूले पनि ठाउँ पाउँथे। हुन त राष्ट्रपति पद आफैमा कार्यकारी होइन, तर मुलुककै सर्वोच्च पद भएकाले त्यसको महत्व र गरिमा त छनै, साथसाथै आफू निकट राष्ट्रपति हुँदा दलहरूले आफ्नो राजनीतिक हितमा कसरी प्रयोग गर्छन् भन्ने थुप्रै उदाहरण छन्। कटुवाल प्रकरणमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले काङ्ग्रेसको उद्धार गरिदिएकै हुन्। केपी ओलीले गरेको दुईचोटिको संसद विघटनमा विद्यादेवी भण्डारीले शीतल निवासमा नभएको भए अर्कै अवस्था हुन सक्थ्यो। कतिपयले भन्छन्, यदि अहिले रामचन्द्र पौडेलको ठाउँमा माओवादी पृष्ठभूमिको वा माधव नेपाल राष्ट्रपति भएको भए संविधानको धारा 76(2) अन्तर्गत केपी ओली प्रधानमन्त्री नहुन पनि सक्थे। पासाङ मात्रै होइन, माओवादीका एक थरी नेताहरू पनि पहिलो कार्यकाल प्रधानमन्त्री खान अध्यक्ष प्रचण्डले राष्ट्रपति छडेकोमा असन्तुष्ट छन्। माओवादीले गणतन्त्र ल्याउनमा आफ्नो नेतृत्वदायी भूमिका रहेको दावी गर्ने गरेको छ। काङ्ग्रेस र एमाले संवैधानिक राजतन्त्रको पक्षमा रहेकै बेला 2052 सालमा गणतन्त्रको मुद्दा उठाएर जनयुद्ध थालेको माओवादीलाई त्यसको श्रेय जान्छ पनि। तर गणतन्त्र स्थापनाको झन्डै 2 दशकको अवधिमा 4 कार्यकालका लागि 3 जना राष्ट्रपति निर्वाचित हुँदा माओवादीका तर्फबाट अहिलेसम्म कोही पनि त्यो पदमा पुगेका छैनन्। गणतन्त्र स्थापनापछि 2065मा रामवरण यादव पहिलो राष्ट्रपति निर्वाचित भए। शीतल निवास छिर्नु अघि काङ्ग्रेस महामन्त्री रहेका उनी विरुद्ध माओवादीले रामराजा प्रसाद सिंहलाई उम्मेद्वार बनाएको थियो। संविधान जारी भएपछि विद्यादेवी भण्डारी लगातार 2 कार्यकाल राष्ट्रपति भइन्। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल पनि काङ्ग्रेसकै तर्फबाट उम्मेद्वार भएर जितेका हुन्। उनलाई माओवादीले पनि भोट हालेको थियो।
पहिलो गणतन्त्रवादी नेता रामराजा प्रसादलाई पहिलो राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बनाएको माओवादीले त्यसयता कहिल्यै आफ्नो उम्मेद्वार समेत उठाउन सकेन। संघीय संसद र प्रदेशसभा सदस्य मतदाता रहने राष्ट्रपति निर्वाचनमा एकपटक माओवादीको निर्णायक हैसियत थियो। उसले जता भोट हाल्यो उतै परिणाम जाने अवस्था हुँदाहुँदै गणतन्त्रको प्रतीक राष्ट्रपतिका लागि अडान नलिएको गुनासो माओवादी वृत्तमा अझै सुनिन्छ। आफूलाई गणतन्त्रको संवाहक शक्ति दावी गर्ने माओवादीले राष्ट्रपति पदलाई महत्त्व नदिएको हो। यसमा दुईवटा कारण देख्छन्। माओवादीका एक उच्च तहका नेता अनुसार दोस्रो संविधान सभा चुनावपछि संसदमा माओवादीको अवस्था कमजोर हुनु प्रमुख र पहिलो कारण हो। दोस्रो चाहिँ राष्ट्रपति पदसँग कार्यकारी प्रधानमन्त्री साट्ने नेतृत्वको रणनीतिले पनि काम गरेको छ। रामराजा प्रसादलाई उम्मेद्वार बनाउँदा हामी ठूलो पार्टी भएर पनि संख्या पुगेन। त्यसयता संसदमा हाम्रो उपस्थिति कमजोर भएकाले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, ती नेताले भने। तर कारण यो मात्रै होइन, प्रधानमन्त्री पद सुरक्षित गर्न अरू धेरै कुरा छोड्दै जाने प्रवृत्तिले पनि गणतन्त्रको लागि सबैभन्दा धेरै बलिदान गरेको पार्टीले राष्ट्रपति बनाउन सकेको छैन। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनुलाई गम्भीर कमजोरीका रूपमा समीक्षा गरेको माओवादीले गणतन्त्रको सर्वोच्च निकाय राष्ट्रपति पदमा आफ्नो तर्फबाट उम्मेद्वार प्रस्तुत गर्न समेत किन सकिएन भनेर चाहिँ अहिलेसम्म समीक्षा गरेको पाइन्न।